म भाग्यमानी हो कि होइन? संशोधन भन्ने शब्द साथीहरूलाई थाहा छैन, त्यो सिकाएर मैले तपाईँहरूलाई माध्यमिक टिचर, निम्न माध्यमिक टिचर, प्राइभेट टिचर बनाउन खोजिरहेको छु मैले। म कति भाग्यमानी। यो संविधान सातौँ संविधान हो, कार्यान्वयनका दृष्टिकोणले छैटौँ संविधान हो, यो पनि थाहा पाउनु होला। यो संविधान सातौँ संविधान हो, कार्यान्वयनका दृष्टिकोणले यो छैटौँ संविधान हो यो। किनकि नेपाल सरकारको वैधानिक कानुन 2004, किनकि नेपाल सरकारको वैधानिक कानुन 2004 लागू भएन, वैधानिक कानुन 2004 लागू भएन। ल, नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन। ल, यो संविधान जारी हुँदा राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव राष्ट्रपति, सभामुख स्वर्गीय सुभाषचन्द्र नेमाङ र प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला है त। नेपालको संविधान मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू। नेपालको संविधान 2072 असोज 3 गते संविधान सभाबाट जारी। यो संविधान सातौँ संविधान हो, कार्यान्वयनका दृष्टिकोणले छैटौँ संविधान हो, किनकि नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन। यो संविधान जारी हुँदा राष्ट्रपति डाक्टर रामवरण यादव, सभामुख स्वर्गीय सुभाषचन्द्र नेमाङ र प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला। ल अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। ल, प्रधानमन्त्री सुशील कोइराला। यो संविधानमा, नेपालको संविधानमा ल कति भाग, कति धारा र कति अनुसूची छन् त? ल भन्नुहोस् त, ल भन्नुहोस् त नेपालको संविधानमा, ल भन्नुहोस् त नेपालको संविधानमा भाग धारा ल को कोले सक्नुहुन्छ? धेरै, 35,00,308 धारा, 35 भाग भन्नु न, भाग 35 लाख होइन। ल कति भाग रे? ए 35 भाग, 308 धारा र 9 अनुसूची छन्। यो पनि थाहा पाउनु होला। ल यो पनि थाहा पाउनुहोस्, संविधान मूल कानुन हो, यो पनि थाहा पाउनुहोस्। त्योभन्दा पनि पहिला संविधान मूल कानुन यही थाहा पाउनुहोस्, संविधान मूल कानुन हो। यसैका आधारमा अरू थप कानुनहरू, यसैका आधारमा अरू थप कानुनहरू निर्माण हुन्छन्। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। ल यसैका आधारमा अरू थप कानुनहरू निर्माण हुन्छन् है। हालसम्म नेपालको संविधान कतिपटक संशोधन गरिएको छ? ए संविधान दुई पटक संशोधन गरिएको छ। दुवै पटक संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। ल अहिलेसम्म दुई पटक संशोधन भएको छ। दुवै पटक संशोधन हुँदा विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो। दुवै पटक संशोधन हुँदा विद्यादेवी भण्डारी राष्ट्रपति। संशोधन भनेको परिमार्जन, चेन्ज। संशोधन भनेको थाहा भएन है, मोडी थोरै थपघट। संशोधन भनेको थाहा भएन ल, थपघट। संशोधन भनेको शब्द थाहा छैन, तपाईँलाई पढाएर नाम निकाल्छु भन्ने म भाग्यमान नै हो। संशोधन हो, थपघट। संशोधन भनेको अर्थ ल तपाईँले बुझ्ने भाषामा थपघट। ल म भाग्यमानी नै हो, म भाग्यमानी हो कि होइन? संशोधन भन्ने शब्द साथीहरूलाई थाहा छैन, त्यो सिकाएर मैले तपाईँहरूलाई माध्यमिक टिचर, निम्न माध्यमिक टिचर, प्राइभेट टिचर बनाउन खोजिरहेको छु मैले। म कति भाग्यमानी। ल आज हामी नेपालको संविधान पढ्दैछौँ, यो मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू। आज हामीले नेपालको सिद्धान्त पढ्दैछौँ, सरी नेपालको संविधान जहाँ कि मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू पढ्दैछौँ। नेपालको संविधान 2072 असोज 3 गते संविधान सभाबाट जारी भएको यो संविधान सातौँ संविधान हो, कार्यान्वयनका दृष्टिकोणले छैटौँ संविधान हो, किनकि नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन, त्यस कारणले सातौँ संविधान भए पनि कार्यान्वयनका दृष्टिकोणले छैटौँ। यो संविधान जारी हुँदा राष्ट्रपति डाक्टर रामवरण यादव, सभामुख स्वर्गीय सुभाषचन्द्र नेमाङ, प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला र नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची छन्। संविधान मूल कानुन हो, यसैका आधारमा अरू थप कानुनहरू निर्माण हुन्छन् र हालसम्म नेपालको संविधान दुई पटक संशोधन भनेको थप घट हो, नचाहिएका कुरा हटाउने, चाहिएका कुरा थप्ने भन्न खोजेको यो संशोधन गरिएको छ। दुवै पटक संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो र संशोधन हुन दुई तिहाई चाहिन्छ, फेरि संविधान संशोधन हुन दुई तिहाई चाहिन्छ। सर जति लास्ट भाग्यमानीहरू छैनन् होला भन्न खोजेको होइन, भाग्यमानी त होला म, भाग्यमानी मात्रै होइन मेहनती पनि होला नि म।
सर भाग्यमानी मात्रै होइन होला नि त, मेहनती पनि होला नि साथीहरू। ल अगाडि बढौँ।